होइन, मुद्दा चाहिँ सार्वजनिक अपराध अरे क्या? क्या हो सार्वजनिक अपराध भनेको?
उहाँ सिधै जाने हो, गृह मन्त्रालयमा जाने मान्छे हो, प्रधानमन्त्रीसँग जाने मान्छे हो। यहाँ बाटा छिकेर गाई जात्रा हँसाएर यो थप तनाव, यहाँ उल्टो यहाँ उत्पात मचिन्छ। यहाँ अहिले यहाँ दसौँ हजार मान्छे सडकमा आउँछ, अनि त्यसपछि त्यसको चाहिँ परिणाम फेरि।
ए एसएससी सर, ए रमेश सर, यहाँ सुन्नु, अनि यहाँ त मलाई पक्राउ पुर्जी पठाएको छ त। मलाई त यहाँ परिसरबाट पक्राउ पुर्जी पठाएको छ त एसएससी सर। म त्यसो गर्नु नि त, अनि मलाई किन पक्रिनु? म आउँदै थिएँ उहीँ काठमाडौँ आएर तपाईँकोमा आइहाल्छु नि, यहाँ किन उ गर्नु त? होइन, यसो गरिदिनु न, मलाई यहाँ आउन दिनु न, म खुरुखुरु गाडीमा आउँदैछु, बेलुका अनि आउँला। त्यति गरिदिनु न सहयोग, म केटाहरूसँग घरमै उहीँ आउँदैछु। मैले त अघि भनिसकेँ नि त, मैले छोरालाई पनि तपाईँलाई फोन गर्नु लगाएको थिएँ, त्यति सहयोग गरिदिनु न ल।
हजुरले त्यहाँबाट हामीलाई सुन्नु न,
एकछिन यहाँ आदर्शको पनि फोन आयो यहाँ पिएमको।
त्यसलाई शान्तिपूर्ण तरिकाले अवतरण गर्ने कुरा गरौँ होइन। यो अहिले अप्ठ्यारो
होइन हजुरले भने मैले रिक्वेस्ट गरेँ, उहाँले भनेको
ए आदर्शजी नमस्ते, मैले तपाईँलाई बिहान भनेको थिएँ नि, यो निर्वाचन आयोगको पत्रले मलाई अहिले पक्राउ पुर्जी पठाएछ। म यहाँ कार्यक्रम सकेर बाटोमा आउँदै थिएँ होइन, म काठमाडौँ, अनि अहिले चाहिँ परिसरबाट पक्राउ पुर्जी आएको छ। तपाईँले तुरुन्तै यो गर्ने कि हामी अब देशभरि आगो चल्काउन थालौँ? अनि नभनिसियो भनेको अनि त्यो सार्वजनिक अपराध अरे। मैले के गरेको थिएँ बाटोमा? म कार्यक्रम सकेर म काठमाडौँ आउँदै थिएँ, तपाईँलाई भेट्थेँ भोलि।
बाटो छुनेर मान्छे
अनि
दाइले यतिले हामी पठाउँदै पठाउँदैनौँ।
तपाईँले तुरुन्त आइजीलाई कुरा गर्नुहोस् त, के गर्न खोजेको यो परिसरबाट आइजीको कुरो पर्दैन एकछिन
साइड लाएर
केही साइड लाग्छ मलाई
लाग्दैन।
जनताको लागि बोल्ने मान्छे जनताले एकछिन दुःख पाउँछ नि, यति व्यवस्था
यो मैले के गरेको त तपाईँहरूलाई गर्नु तपाईँ चुप लागेर बस्नु
त्यही त, साइड उता साइड लाएर कुरा गर्नु हजुर, जाउँ त ल, बाटैमा नगर, मान्दिनँ त्यति कुरा त मान्दिनँ।
होइन। मलाई खुरुखुरु जान दिनु, सुन्नुहोस् खुरुखुरु जान दिनुहोस्, एकजना पुलिस छ, गाडीमा जान्छु म।
होइन, पक्का सुन्नु न,
यहाँ सुन्नु, होइन एकछिन
हो, एकदम करेक्ट हो त।
सुन्नु न, हजुरलाई हामी प्लेनमा पठाउँछौँ,
गाडीमा जान्छु, होइन प्लेनमा होइन, मेरो यहाँ सामान छ, लुगा छ, जम्मै कुरा छ
सबैजना हामी दाइलाई एक्लै छोड्दै छोड्दैन नि।
गाडीमा पुलिस जानु नि, तपाईँहरू पठाउनु न पुलिस प्रतिनिधि यार,
होइन।
हामी पठाइन्छौँ कि हामी प्लेनमै पठाइन्छौँ ल।
पठाउनु सकिहाल्यो त। अनि किन
होइन, यस्तो सर, हामी दाइलाई एक्लै त छोड्दै छोड्दैनौँ। कस्तो तपाईँहरूको घरमा हामी छोड्छौँ? पुलिसको घरमा त छोड्दै छोड्दैनौँ नि। हामी 14-15 जना छौँ, सबैलाई लिएर जानु पर्यो नि।
अचम्म छ सार्वजनिक के अरे। अँ भाइ, त्यो हिजो कुरा गरेको थिएँ, अहिले रमेशसँग कुरा गरेँ, तैँले पनि कुरा गर्थेँ एकपल्ट।
है
म बाटोमा जाँदैछु, त्यही निर्वाचन आयोगको सार्वजनिक अरे अस्ति
ए किलो 3 2 किलो 2
बेकार तनाव सिर्जना गर्ने?
ल अलि छिटो आउनु।
सिडिओबाट पनि सार्वजनिक अपराध भनेको चाहिँ सिडिओ है भनेको, भोलि सिडिओ बनाउँछु। होइन, फोनको कुरै भएन नि यहाँ त। पर्दैन भोलि
नगरौँ, छिटो गरौँ बाटोमा नगरौँ है, प्लिज रिक्वेस्ट गरेर सुन्नु न,
होइन, हामीले गर्ने होइन, यो तपाईँले गरेर सिर्जना राज्यले गरेको हो। यो राज्य आतङ्क हो। यो जनताको नेतालाई तपाईँको राज्य
होइन, म डराउनु त डराउँदिनँ होइन, तपाईँहरूको देखिहालेको छ सबै कुरा।
अनि ठिक छ, हाम्रो त के
एकदम होइन, राज्यको औकात, पुलिसको औकात सबै थाहा छ।
पर्दैन एकछिन, म यहाँ रमेशसँग कुरा गर्छु।
होइन, सिधै उहीँ जाने कुरा छ त, उहीँ जान्छ त यार, के छ?
खै एकैछिन थोरै थोरै छोटो
हामी कानुनको खिलाफमा हिँड्ने मान्छे हो र?
होइन, म साइन गर्दिनँ अहिले, एकछिनमा गर्छु, पर्दैन, यहाँ फोन आउँदैछ। रमेश भाइ,
सबै कुरा रिले गर, सबै कुरा रिले गर बाहिर।
कास्की प्रहरी यसो प्रहरी परिसर काठमाडौँ परिसर परिसरले पठाएको रहेछ होइन सर?
हो
काठमाडौँ परिसर प्रहरी परिसरले पठाएको रहेछ होइन। केही छैन, यहाँ सार्वजनिक यो सार्वजनिक शान्ति विरुद्ध भनेर भनेको छ, त्यही हो।
हामीलाई सबै कुरा थाहा छ, हामी सबै कुरा बुझिरहेको छौँ। तपाईँले उहाँले एकजना प्रहरी राख्नुहोस्, तपाईँले उहाँलाई सकुशल उहाँ पुर्याउनुहोस्, सकुशल उहाँ पुर्याउनुहोस्।
हेलो,
कुनै कुरा दुर्घटना हुन्न।
कुरा गर्नु न गृहमन्त्रीसँग।
जोरजुलुम गर्नुभयो थप दुर्घटना हुन्छ।
भनेपछि तपाईँलाई यो बोलेकै आधारमा पक्राउ
बोलेकै आधारमा पक्राउ गरेको छ। आजदेखि हाम्रो सम्पूर्ण वार्ताहरू भङ्ग भएको छ।